आज हामी नेपालको एउटा ठूलो भ्रष्टाचार काण्डदेखि लिएर अन्तर्राष्ट्रिय तनाव र एउटा एकदमै गम्भीर स्वास्थ्य चेतावनीसम्मका प्रमुख खबरहरू हेर्दैछौँ। यी सबै खबरले हामीलाई जवाफदेहिता र होसियारी कति महत्त्वपूर्ण छ भन्ने कुरा देखाउँछन्। पहिलो कुरा पोखरा विमानस्थलको। अख्तियारले 56 जनालाई त मुद्दा चलायो, तर के यो छानबिन साँच्चै यतिमै सीमित होला त? छानबिन समितिका तत्कालीन संयोजक राजेन्द्र लिङ्देन भन्नुहुन्छ, अझै ठूला खेलाडीहरू तानिन बाँकी नै छन्, किनभने 14 अरबको लागत अनुमानलाई बढाएर 22 अरब पुर्याउने अनि कर छुट दिने जस्ता ठूला निर्णयहरूमा अरू कोही पनि त संलग्न थिए होला नि, हैन? अब दोस्रो कुरा, देश बाहिरको तनाव। एकातिर थाइल्यान्ड र क्याम्बोडियाको सीमामा झडप हुँदा कम्तीमा 5 जनाको ज्यान गएको छ। अर्कोतिर सुडानमा चाहिँ ऱ्यापिड सपोर्ट फोर्सेस मतलब आरएसएफ भन्ने अर्धसैन्य बलले देशको सबैभन्दा ठूलो तेल खानी हेग्लिग नै कब्जा गरेको छ। यो सुडानी सेनाको लागि धेरै ठूलो झट्का हो, किनभने अब युद्धको लागि चाहिने पैसाको स्रोत पनि आरएसएफकै नियन्त्रणमा पुग्यो। र अन्त्यमा एउटा निकै महत्त्वपूर्ण स्वास्थ्य चेतावनी। डाक्टरहरूले के भनिरहेका छन् भने हामीले जथाभावी एन्टिबायोटिक खाँदा सामान्य ब्याक्टेरिया पनि अब औषधिले नछुने भइसके। अवस्था यस्तो छ कि सामान्य संक्रमणले पनि बिरामीको ज्यान लिन थालेको छ। सोच्नुहोस् त, सामान्य चोटपटक पनि ज्यानमारा हुन सक्ने समयमा हामी पुग्दैछौँ। यी घटनाहरूले के देखाउँछ भने चाहे त्यो विकास आयोजनाको भ्रष्टाचार होस् वा विश्वव्यापी स्वास्थ्य, हरेक तहमा जवाफदेहिता र सावधानी एकदमै जरुरी छ।